गरिस् दैव भाग्य रेखा कोर्दै। कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी। हो कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी, कहिले तिखो भाला रोपी, कहिले मुटुलाई नै खोपी, कलेजीको घाउ पुर्न कोही आउने हो कि। गोपी हो गोपी, गोपी हो गोपी।
अय्या, अलि बिस्तारै गर्न नानी।
हुन्छ आमा, दुखो हो?
दुःख नि।
कति बाक्लो भएछ आमाको कपाल त, खैरो खैरो भएछ अहिले त।
खोल्नलाई होला नि नानी।
होला।
आमा, हामी हस्पिटल गएर आउँछौँ है।
ल ल जाओ, जति धाए पनि हुने केही होइन, पैसाको मात्रै सत्यानाश।
आमा।
रमेश, जाउँ हिँड्नुहोस्, ढिलो भइसक्यो हामीलाई। आमा गयौँ है।
ल ल।
आमा, हजुरलाई एउटा कुरा भन्नु थियो, भनौँ कि नभनौँ भइरहेको छ।
के कुरा हो भन्न?
भाउजूको कुरा काटे जस्तो हुन्छ कि अब नभनौँ भने यो मनले मान्दैन।
बिरालोले मुसो खेलाए जस्तो कुरा नखेला न, के कुरा हो प्रष्ट भन्।
म त छक्क परिसकेँ आमा, हाम्रो भाउजू बच्चा जन्माउँदिनन् अरे। अब त बुढेसकाल पनि लागिसक्यो, उमेर छिप्पिएपछि त बच्चा जन्माउन सक्दिनन् है भाउजूले।
मलाई पनि साह्रै चिन्ता लागेको छ। आफू हुँदाहुँदै नाति नातिना हुर्काइदिन पाए हुन्थ्यो।
हुन्थ्यो नि, तर के गर्नु, हाम्रो भाउजूलाई भर्खरै 16 वर्षको जवानी चढेको छ। जता जता पोइ गए त्यतै पछि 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 जाने। बिहे भएको यत्तिका वर्ष भइसक्यो, बच्चाको त अलिकति पनि चाहना छैन।
चाहना नभएको होइन सरिता, बच्चा नै नबसेको रे। उसकै मुखबाट भने कि मलाई।
आमा, यो तपाईँ के भन्दै हुनुहुन्छ? मलाई त पहिलाबाट नै शङ्का लागेको थियो यिनीबाट बच्चा हुँदैन भनेर। तपाईँ रिसाउनुहुन्छ भनेर मात्र मुखमा बुजो हालेर बसेको थिएँ आमा।
यो कुरा सुनेपछि त मलाई पनि साह्रै चिन्ता लागेको छ, कतै हाम्रो वंश।
मासिँदैन आमा, मासिँदैन। भाउजूबाट बच्चा नभएर के भयो त, अरूबाट त हुन्छ नि।
त के भन्न खोज्दैछिस्
हो आमा, अब भाउजूबाट बच्चा भएन भने हामीले हाम्रो दाजुको अर्को बिहे गरिदिनुपर्छ। एक्लो छोरो दाजु, यदि सन्तान भएन भने हाम्रो वंश नाश हुँदैन र?
सरिता? तर
तर सर केही सोच्नु पर्दैन, यो संसारमा पहिलो पुरुष होइन हाम्रो दाजु दोस्रो बिहे गर्ने। फेरि हामीले राम्रो हुँदा हुँदै सौता हाल्न खोजेको हो र तिनलाई? आमा, अब वंशै मासिनु भन्दा त हामीले हाम्रो दाजुको दोस्रो बिहे गरेर यो अपुरो परिवारलाई पुरा गर्नु नै राम्रो हुन्छ।
ए देवकी, चिया बनाऊ भने सुन्दैनौ तिमी? कति भन्नु भने त सुन्दै सुन्दो रहन्छ।
आफै बनाएर खान सक्दैनौ? तिम्रो हात चाहिँ ठनक्क भाँची खान र मलाई काम गर्न मात्रै ल्याएको हो।
कसको घरमा काम गर्दैछेस्? अर्काको घरमा? के यो चाहिँ तेरो घर होइन?
कति भनी एउटा चुरो बनाइदेऊ भनेर आमालाई त केही भन्दै नभनी बनाइन्छौ त सबै थोक।
दुई छाक खान त धौ धौ परेको छ। यस्तो डामाडोल स्थितिमा फेरि तँलाई सुनको चुरा चाहियो?
थाहा छ मलाई, मैले केही माग्दा तिम्रो स्थिति डामाडोल हुन्छ। मलाई दिन कहिले के पुग्छ र?
अलिकति पापको त डर मान। अस्ति भर्खर कसैले थाहा नपाउने गरी कानमा लाउने बनाइदिएको होइन?
ओहो हो हो, ठुलै काम गरेछौ, जाबो कानको यत्रो बनाइदिएर। तिम्रो बाबुआमाले चाहिँ कति गर्छौ नि?
खुइ खुइ आफैले पैसा तिरेर दुनियाँ थरी बनाइदिएको छु, लाइरहेकी छेस्।
अब भन्ने बेलामा चाहिँ मैले ससुरालीले दिएको भन्नु परेको छ घरमा चाहिँ।
बाबुआमालाई चाहिँ जे भन्यो त्यही, पछि यत्रो भाग खान्छौ। आफ्नो यहाँ स्वास्नी हुँदा हुँदै केही गर्न जान्दिने भनेर व्यवहार जति आफ्नै आमालाई लगेर सुम्पिन्छ।
हे भगवान, कुन दिनमा ल्याइएछ यसलाई? मैले जति जे गरे पनि कहिल्यै खुसी हुन्न।
लक्ष्मी ढकाल को हुनुहुन्छ? तपाईँहरूको पालो आउनुहोस् न।
नमस्कार डाक्टर साहब।
नमस्ते, बस्नुहोस्। के समस्या लिएर आउनुभयो?
हामीले चाहिँ बच्चाको लागि धेरै कोसिस गरेछौँ डाक्टर साहब, तर अहिलेसम्म हाम्रो बच्चै बस्दैन, के कारणले होला?
महिनावारी त ठिक समय भइरहेको छ नि?
हजुर डाक्टर साहब, महिनावारी त समयमै हुन्छ।
ठिक छ, एउटा चेकअप गर्नुपर्छ, आउनुहोस्। कहिलेकाहीँ हर्मोनको कारणले पनि बच्चा बस्दैन लक्ष्मीजी। हर्मोनको कमी देखिएको छ, म हर्मोनको औषधि लेखिदिन्छु, 3 महिनासम्म रेगुलर खानु होला है।
डाक्टर साहब, अरू कुनै केही समस्या?
लक्ष्मीजी, अरू त सबै नर्मल छ, एउटा हर्मोनको औषधि खाएर हेरौँ, मैले लेखिदिएको छु, त्यसपछि हेरौँला के हुन्छ है।
हस् डाक्टर साहब।
हस् डाक्टर साहब, हामी जान्छौँ।
छोरी, बाला खाना खानु बोला त, पस्किसके सेलाउँछ, त पनि आइज है।
हुन्छ आमा। बुवा खाना खान आउनु अरे, आमाले पस्किसक्नुभयो।
ए ल ल आएँ। नानी, ए नानी, खै एक कलखर पानीले त।
हजुर। हस् बुवा।
खै त बाला बोलाइस् नानी?
बोलाएको आमा, के पकाउनु भएको तरकारी? साग?
साग आलु।
सागै मिठो लाग्दैन।
ल अलि बिस्तारै गर्न नानी।
खै त छोरा बुहारी आएका छैनन्?
आएका छैनन्, अलि ढिलै हुन्छ भन्दै थिए।
ए अब किनमेल गर्दै होला नि त, फेरि डाक्टरलाई देखाउनु पनि पर्यो, टाइम त लागिहाल्छ नि।
आमा
म एकछिनमा खान्छु।
गएको 3-4 घन्टा भइसक्यो, तर मेरा गोजेङ्ग्रा बा आमालाई त्यो थारीप्रति अलिकति पनि रिस छैन।
सरिता,
हजुर।
किन नखाके?
खाइरहेको छु आमा। आमा, अब हजुर पनि खानुहोस् न।
तिमीहरू खाऊ न।
ल मलाई त पुग्यो, खानै रुचेन अहिले त, के भयो के भयो।
खाना खान पनि छोडिसक्नु भएछ बुवाले, यति खाएर उठ्नुभयो।
नानी तँलाई के दिउँ अरू?
भयो आमा। आमा, दाजु भाउजू गएको पनि 2-3 घन्टा भइसक्यो त, आउँदैनन्।
अब डाक्टरलाई देखाउँदा कि मेल गर्दा समय त लागिहाल्छ नि नानी, आउँदै होला नि बिस्तारै। खान।
साँच्ची आमा, दाजु भाउजू झाँक्रीकोमा जानुभएको थियो नि, के भन्नु होला? केही भने त हजुरलाई?
अह, केही कुरै गरेको छैन।
हाम्रो भाउजू हेर्दा मात्रै सोझेछिन्, यिनको मन कम्ती कोप्टी छैन। यस्तो माया गर्ने सासू ससुरालाई पनि कुरा लुकाउने, अनि दाजुले चाहिँ केही पनि भनेन?
दाजुले पनि केही भनेको छैन।
बिहे गरेपछि यस्तै हो आमा, बुढीको इसारामा चल्छ दाजु पनि। नभन्नु भनेर भनेकी होलिन् नि, आएपछि त म आफै सोध्छु।
भो पर्दैन, केही नभन्।
कस्तो केही नभन् भन्नुभएको, चिन्ता लाग्दैन हामीलाई चाहिँ आफ्नो दाजुको बच्चा नहुँदा?
दुई दिन माइत आएर धेरै छुच्ची नहो है छोरी, जस्तो दिन्छन् त्यस्तै खा अनि जा।
आमा, बिहे गरेर जाने बित्तिकै हाम्रो जन्म घर सँगसँगै सबै सम्बन्ध सकिन्छन् र? के साँच्चै माइती घर बिदा नै हुन्छ र आमा? हामीलाई केही कुरामा बोल्ने अधिकार छैन र?
छोरी त्यस्तो नसोच न।
मलाई थाहा छ आमा, चेलीबेटीको लागि माइती घर भनेको आमा बुवा हुन्जेल मात्रै हो। तर हामीलाई जति नै पराई सम्झे पनि माइतीको माया लाग्छ आमा। दाजुको बच्चा नहुँदाखेरि मलाई कति टेन्सन भएको छ भनेर त्यो मलाई मात्रै थाहा छ।
ओखती मुलो गर्दैछन्, पिर नगर न त पनि।
आमा, मैले भाउजूको रिस गरेको होइन, तपाईँ आफै सोच्नुहोस् त एकपटक। डाक्टर झाँक्री सबैतिरको दबाई खाइसक्नु भयो त, अनि खै त बच्चा? अब भाउजूबाट बच्चा भएन भने के दाजुको बाउ बन्ने इच्छा र आफ्नो वंशै मेटाउनुहुन्छ?
आमा पनि कति कमजोर भइसक्नुभयो, दिनभरि कुद्दा कुद्दा कति खुट्टा दुख्छ होला, अनि जिउ पनि कर कर खान्छ होला है दिदी?
हो नि देवकी, अब त बुढी पनि हुनुभयो आमा, घर व्यवहार गर्नलाई कति गाह्रो भयो होला हजुरलाई। गाह्रो भएदेखि छोरालाई दिनु नि व्यवहार, छोराले गरिहाल्छ नि।
त्यही भन्या, अब छोराहरूले गरिहाल्छन् नि आमा, सधैँ आमा बाले गरेर मात्रै हुन्छ र? छोराहरूले पनि त जान्नु पर्यो नि घर व्यवहार धान्न। जहिले आमालाई मात्रै सास्ती।
मेरो माया लागेर व्यवहार गर्न सक्दिन अब हाम्री सासूले भनेर भनेका हौ र। म बुझ्दिनँ र त्यति कुरा। तिमीहरूलाई हाम्रा पहिले कमाएको पैसाले यसले भित्रभित्रै मिठो मिठो खान्छे, छोरीलाई दिन्छे भन्ने लाग्छ होला होइन? थुक्क पापिनी हो। तिमीहरूका पहिले कमाएको पैसाले मैले एउटा गतिलो फरियासम्म किनेर लगाएकी छैन।
आमा, के भयो? किन चुपचाप केही नबोली बस्नु भएको टोलाएर मात्रै?
हिसाब किताब गर्न थाल्नुभयो होला कि मनमा नै छोरालाई व्यवहार दिनको लागि।
ल, बुढी त केही नबोली चुपचाप लागेर गइन् त, होइन मनमा ढ्याङ्ग्रो बज्न लागे जस्तो छ।
त्यही त, अब पैसा जति सबै गुटमुट्याउने बानी छ बुढीको, अब सबै व्यवहार छोरालाई दिने भनेर मर्ने भए बुढी।
ओहो गुरु, टाढै पुगेर आउनुभयो?
पारी सन्तेको छोरालाई झारफुक गरिआएको
धेरै दिनपछि पो भेट भयो त हाम्रो त, होइन गुरु?
हो नि जुनेली नानी, तपाईँले माया मारिहाल्नुभयो। यसो कहिलेकाहीँ आउनुहुन्थ्यो र भेटघाट हुन्थ्यो, आउनै छाड्नुभयो।
आउँछु नि गुरु, आजभोलि अलिक व्यस्त छु के म।
त्यसो भए त ठिकै छ त, आइराख्ने मान्छे नआउँदा सुन्नै लाग्दो रहेछ।
त्यो त हो नि गुरु, एउटा कुरा भन्न मन लागेको थियो।
के कुरा हो भन्नुहोस् न जुनेली नानी।
गुरु, नानीसम्म त ठिकै थियो, तर हजुरले तपाईँ भनेको चाहिँ मलाई पटक्कै मन परेन कि। तिमी त जे भने नि हुन्छ कि मलाई।
ल ल जुनेली नानी, अबदेखि तिमी नै भन्नुला नि। अँ साँच्चै के भन्नु खोज्नुभयो थियो, कुरा अर्कैतिर मोडियो।
फेरि तपाईँ त्यो तपाईँको घरको छेउको गोपाल थियो नि, त्यसले त साँच्ची डिभोर्स पो गर्यो अरे हो गुरु?
हो नानी हो।
के परेछ डिभोर्स गर्नै पर्ने कारण चाहिँ?
अब टिकटक मात्रै बनाउने अरे, भात कहिले नबनाउने अरे, गाला मात्रै पोत्ने अरे, चुलो कहिले नपोत्ने अरे। बिचरा दिनभरि अर्काको घरमा काम गरेर आउँथ्यो अरे, बुढीले त्यो रातभरि के जातिमा बोलेर सुत्नै दिन्न थियो अरे।
ए त्यसो भए लाइभमा होला गुरु, लाइभमा
होला होला, खै के अरे मलाई त थाहा पनि छैन। तर त्यो बुढाबुढीको छुट्टो नाम चाहिँ त्यही टिकटक रे।
ए हो र? ल ल गुरु, यो बाटोमा उभिएर के कुरा गर्नु, पछि भेटेर कुरा गरौँ ल, म चाहिँ गएँ है।
ल ल जिन्दगी।
देवकी, ए देवकी, त्यो मेरो सर्टमा टाँक चुडेको छ, टाँक हालिदेऊ न।
सक्दिनँ म, आफ्नै आमालाई गएर भन्ने। काम गर्ने चाहिँ हामी, पैसा थाप्ने चाहिँ उसको आमा।
होइन, तिमीलाई आजभोलि के भएको छ? के भूत चढेको छ के तिमीलाई?
यसपालि मलाई सुनको चुरा बनाइन्छु भने होइन, पैसा जति आमालाई दिने,
घर व्यवहार आमाले सम्हालेपछि पैसा चाहिँ मैले कसलाई दिनु त? आमालाई दिनु परेन?
पैसा पाएपछि जसले पनि हेर्छ। अहिले चाहिँ खुरु खुरु पैसा दियो, पछि थाहा हुन्छ। सधैँभरि सगलमा बसेर कहिले उँभो लागिँदैन। अब त छुट्टिनु पर्छ, छोराछोरीको भविष्य हेर्नु पर्दैन।
सङ्गोलमा बस्दाखेरि छोराछोरीको भविष्य बिग्रिने हो र? हामीलाई त झन् ढुक्क हुन्छ। सबै कुरा आमाबाले हेरिदिनुहुन्छ, उहाँहरूकै काखपल्टामा हुर्किन्छन्।
हजुरबा हजुरआमा नभएको घरमा चाहिँ नाति नातिना कहिले ठुला हुँदैनन् होला, जत्राको तत्रै हुन्छन् होला होइन? कुरा सुन्दा पनि रिसी उठ्ने।
बुहारी, ए बुहारी,
काम गर्नु मेसिन चाहियो होला नि, लोग्नेले कमाएको सुखको पैसा देख्न पाउने होइन? होइन, मोहनी नै लाइछिन् कि क्या हो? हुन त छोराहरू नै त्यस्तै छन्।
बुहारी,
हजुर आमा,
सन्जु आउँछु भनेर बालाई फोन गरेकी थिए रे, उसलाई पनि भात पकाउनु है।
दिदीले पकाउनुहुन्छ, मैले त मकै छोडाउँछु।
ए भइहाल्छ नि, मिलेर पकाऊ न त, कति दुधी भान्सा लाउँछौ त नि।
ल ल। दिदी, दिदी,
अनि किन बोलाएकी देवकी?
तपाईँ कि प्यारी मैयाको सवारी हुँदैछ रे, खाना पकाउनुहोस् रे।
यिनलाई पनि माइत कति आउनु पर्यो के लुरु लुरु।
हो नि दिदी, पोइ मात्रै छ घरमा, त्यो पनि जे भन्यो त्यही मान्छ।
अनि मानिहाल्छ नि, यहाँबाट भित्रभित्र सासूले सबै ठेलेकी छिन्, अनि नमानेर हुन्छ?
रमेश, पानी लिनु। आज निन्द्रा लागेन कि क्या हो? यति बेलासम्म सुत्नु भएको रहेछ त।
होइन, हेर न तिम्रो बुढाको कला।
खै खै के बनाउनु भयो?
ल हेर, राम्रो छैन त? लक्ष्मी, किन चित्र मन परेन?
हजुर राम्रो छ। रमेश, तिमीलाई मैले कहिले खुसी दिन सक्दिनँ है।
अब कहाँको कुरा कहाँ पुर्याउँछौ तिमी? काली, आज मलाई
बच्चाको चित्र कोरेर गुम्सेर रहेको चाहनासँग कल्पनामा भए पनि रमाउन मन लाग्यो होला होइन?
बच्चा जन्माउँदैमा सबैजना खुसी र सुखी हुने हो भनेदेखि ती डमरे काकाको आँखामा आँसु होइन, ओठमा मुस्कान हुन्थे। हेर, हामीसँग जे छ त्यसैमा रमाउनु पर्छ।
रमेश, हाम्रो बच्चा कहिले हुँदैन होला है?
खालि बच्चा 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 भए जति र गर्ने जति त मैले गरेकै छु, धामी झाँक्री पनि लाएकै छु, वैद्य कहाँबाट औषधि ल्याएर नै खुवाइरहेकै छु, डाक्टर कहाँ पनि अस्ति गएर जचाएर औषधि खाइरहेकै छौ। अब हुन्छ त एक दिन होला नि त, डाक्टरले हुन्छ भनेछ, हामीले पनि तपाईँको बच्चा हुन्छ भनेको छ। हेर लक्ष्मी, यी सबै हाम्रो खटनमा केही छैन।
मेरो खटनमा छ। अब थाहा पाउँछौ भाउजू कुन दबाईले काम गर्छ भनेर। मेरो प्यारो अपुत्र दाजु र बाजी भाउजू, तिम्रो बच्चा बस्ने दबाई मेरो हातमा छ। तिमी जुन दबाई खाँदैछौ नि भाउजू, त्यो त बच्चा नबस्ने दबाई हो।
किन घात